खुवालुङ हाम्रो शिर हो। हाम्रो शिर फुटाउने कसैले आँट गर्छ, त्यो दुस्साहस गर्छ भने त्यसको प्रतिवादमा उभिन्छौँ, त्यसको खबरदारी गर्छौँ भनेर तमाम यो खुवालुङ संरक्षण अभियानको यो आन्दोलनमा उत्साहपूर्ण आफ्नो सहभागिता जनाउनु हुने मेरो अग्रज, मैले मान्नुपर्ने चाहिँ सामाजिक अभियन्ता मेरो अग्रज, त्यसै गरेर तमाम विद्यार्थी साथीहरूमा म चन्द्र किराँतीको तर्फबाट र सिङ्गो सुनसरी जिल्ला किराँत राई विद्यार्थी सङ्घको तर्फबाट स्वीकार्नुहोस् हार्दिक सेवा। जय किराँत। हाम्रो पूर्व वक्ताहरूबाट धेरै कुरा स्पष्ट रूपमा आइसक्यो, तर हामी बिचमा के हो भने खुवालुङ भनेको के हो भन्ने कुरा हामी सबैलाई थाहा नहुन सक्छ, थाहा भइराखेको थिएन। खुवालुङ हाम्रो एउटा शक्तिको केन्द्र हो। हामी मुन्दुममा विश्वास गर्ने हो। हामी किराँतीहरू मुन्दुमलाई मान्छौँ र मुन्दुमको शक्ति केन्द्र भनेको यो खुवालुङ हो। हाम्रो गाउँघरमा नाक्छौँहरू देख्छौँ, हामी बिजुवाहरू देख्छौँ, उहाँहरूले यही खुवालुङलाई शक्ति मागेर आफ्नो चाहिँ वर्षभरि चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ कर्म गर्नुहुन्छ र फेरि पनि चाहिँ भोजपुरमै छ सालपासीले चुङ, त्यो सालपासीले चुङ र खुवालुङलाई साक्षी राखेर उहाँहरूले त्यो शक्ति आर्जन गर्नुहुन्छ। भनेको मतलब के हो भने हामी जन्मिँदादेखि हामी मर्दासम्म यो खुवालुङलाई फलाक्छौँ र यो खुवालुङलाई यो राज्यको शासकले एउटा ढुङ्गा मात्रै देखिराखेको छ र यो राज्यको शासक कसैको चाहिँ सांस्कृतिक सम्पदामाथि, कसैको चाहिँ आस्थाको केन्द्रलाई चाहिँ उसले चाहिँ एउटा चाहिँ विकासको नाममा चाहिँ त्यो कुनै पनि चाहिँ जाति समुदायको चाहिँ कुनै पनि राष्ट्रको चाहिँ तपाईँको चाहिँ त्यो सांस्कृतिक सम्पदालाई चाहिँ तोड्नुपर्छ, फुटाउनुपर्छ भनेर जुन उद्धत भइराखेको छ, यसलाई हामी किराँत राई विद्यार्थी सङ्घको तर्फबाट हामी जोरदार खबरदारी गर्न चाहन्छौँ। र यो ऐतिहासिक भूमि, यो किराँत समुदायको एउटा मुद्दुमी शक्ति केन्द्रको यो भूगोलमा उभिएर यदि कुनै पनि शासकहरू, त्यो चाहे चाहिँ स्थानीय तहको होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो सङ्घीय सरकार होस्, कुनै पनि यो खुवालुङलाई भत्काउनुपर्छ भनेर खुवालुङलाई चाहिँ तपाईँको चाहिँ एउटा ढुङ्गा मात्रै देखेर चाहिँ तपाईँलाई चाहिँ खुवालुङ फुटाउन आउँछ भने त्यसको प्रतिवाद गर्न सबैभन्दा अग्र मोर्चामा यो सुनसरी भएको हिसाबले पनि सुनसरी जिल्लाको चाहिँ किराँत राई विद्यार्थी साथीहरू अग्र मोर्चामा हुन्छ। र तमाम विद्यार्थी साथीहरूलाई आज जो जति विद्यार्थी साथीहरू उपस्थित हुनुभएको छ, तमाम विद्यार्थी साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो खुवालुङलाई बचाएर लाने जिम्मा हाम्रो काँधमा छ, तपाईँ हाम्रो काँधमा छ र इतिहासले तपाईँ हामीलाई सम्मान गर्नेछ। त्यसो भएको हुनाले पनि चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरू यो खुवालुङलाई आफ्नो शिर सम्झेर यो खुवालुङलाई संरक्षण गर्नका निम्ति तपाईँ हामी सबै यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदैखेरि यो आन्दोलनबाट आज घर फर्किसके पछाडि पनि हामी फेरि खुवालुङ बचाउने कुरा गर्नेछौँ। हामी एउटा चिया पसलमा पनि खुवालुङको बारेमा सोच्नेछौँ र हामीले तपाईँको चाहिँ एउटा कुनै पनि चाहिँ भेटघाट दुईजना साथीहरूसँग भेटघाट हुँदाखेरि पनि चाहिँ खुवालुङ बचाउने कुरा गर्नेछौँ। र तपाईँ हाम्रो यो कदमले, तपाईँ हाम्रो चाहिँ यो सक्रियताले गर्दाखेरि चाहिँ खुवालुङ बच्नेछ र तपाईँ हाम्रो इतिहासले सम्मान गर्नेछ। र यो एउटा ऐतिहासिक, यो तपाईँ हाम्रो चाहिँ एउटा जित्ने आन्दोलन हो। यो हाम्रो तपाईँ हामी जित्छौँ यो आन्दोलनमा र यो जित्ने ऐतिहासिक आन्दोलनमा कुनै पनि सम्पूर्ण विद्यार्थी साथीहरू अलिकति पनि चाहिँ नथाकिकन तपाईँहरूले चाहिँ अलिकति पनि चाहिँ यो खुवालुङलाई चाहिँ कमजोर नसम्झिकन यो खुवालुङ आफ्नो शिर सम्झेर तपाईँले खुवालुङलाई बचाउनको निम्ति, यो खुवालुङ संरक्षण गर्नको निम्ति जो सबै नै तपाईँ हामी चाहिँ एकताबद्ध बनाउँ भन्ने यो आग्रह गर्दै म फेरि पनि यो राज्यको शासकहरूलाई पुनः यही मञ्चबाट यदि खुवालुङलाई तिमीहरूले ढुङ्गा मात्रै सम्झेको छौ भने यो तिमीहरूको भुल हो र खुवालुङमाथि जुन धावा बोलिराखेको छौ यो सबैभन्दा तिमीहरूको कमजोरी हो। र कुनै पनि चाहिँ यो राज्यको शासकहरू यो खुवालुङ भत्काउन उद्धत हुन्छ भने त्यसको प्रतिकार यो युवा विद्यार्थी साथीहरूले गर्नेछ, यो किराँत राई विद्यार्थी सङ्घले गर्नेछ। र त्यसको लागि यो मोर्चामा आमबद्ध भइदिनको लागि तमाम विद्यार्थी साथीहरूलाई म हार्दिक अपिल गर्दै म मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।